झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै, तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच स्यार्का नाचसहित तनहुँ तमु समाज काठमाडौँलाई म प्रदर्शनीबाट बिदा गर्छु। लोसारको आशिमाला गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशिमाला भन्दै सबै लोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज सेवा समिति, हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नुहुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानुहोला। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा सरेसको थाली र कलशसहित सङ्खुवासभा लेखिएको सुन्दर सांस्कृतिक सङ्गीतमा नृत्य गर्दै खैँचडी बजाउँदै आउनु भएको छ। सङ्खुवासभा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा थोम्सेमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला।
आशिष गुरुङ, सङ्खुवासभा समाज।
सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले बिदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीलाई बिस्तारै प्रवेश गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु लोसारको आशिमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु य्हुल सोच्दे गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशिमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्‍याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट। अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने, जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर, विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। अब बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु य्हुल सोच्दे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थोम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली, झ्याम्टा, मादल, ढोल बजाउँदै।
नमस्ते। ह्याप्पी लोसार।
धुम्दु बजाउँदै, स्यार्का नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जोसिलो पारामा अत्यन्त